ल हेरौँ त माछा, हाम्रो आजको माछा हेरौँ।
ल ल है, ल है, ल है, ल है।
ल ल, कति हो कति हो, ल ल, झर झर झर।
ओ my God.
आमामामा, ओहो, ल
भरेको लागि यो चाहिँ
भिटामिन
भिटामिन ए।
छाकु हेरौँ त।
यहाँ देखाउनु त।
ओहो, ल
मुड्के मुड्के।
मार्ने
थियो नि।
छाल खायो अरे नि, छाल होइन त पिलेर।
आज पनि नयाँ भिडियोमा हार्दिक स्वागत छ सम्पूर्ण साथीलाई।
ल सर।
आज पनि हामी माछा मार्नका लागि हिजो बाचा गरिसकेका छौँ नि त, फेरि अब माछा भोलि मार्छौँ भनेर। अनि अब माछा मार्नका लागि फरुवा खन्नलाई ढुङ्गा पल्टाउने झम्पल बोकेर चाहिँ हामी आज चाहिँ अब जाँदैछौँ माछा मार्न। अनि विशेष गरी अब यहाँदेखि अब घरदेखि हामी लाग्दैछौँ।
सेविका, पवन आएपछि नि हिजोकोतिर न सरासरी खोला नछोरी जानु भन ल।
अनि हिजोकोदेखि निकै माथि जान्छौँ। आज चाहिँ हामी माछा भेट्नु पर्यो नि त।
1 बजी।
अनि अब रमाइलो सँगसँगै अलिक अब इमोसनल कुराहरू पनि भरे हुनेछ आज। ल ल ल, तयार तयार। हा हा, आइया हो, अरू के लानुपर्ने, यस्तै यस्तै होला। अब सामानहरू तयार भइसकेको छ। अनि अब ढुङ्गा पल्टाउनेदेखि माछा बोक्ने सामानदेखि
सन्देश सर, त्यो झ्याम्पल छोड्नु, भिडियो बनाउनु अप्ठ्यारो हुन्छ, उसले बोक्छ।
ए ल,
ऊ जाँदैन होला। पवन अहिले आउँछ अरे।
अनि हामी जाँदैछौँ। अब अलिक पुगिसक्यो। अब आज चाहिँ म बिच बिचतिर खासै देखाउँदिनँ, अब भरे माथि पुगेपछि हिजै हेरिहाल्नुभयो ठाउँहरू। अनि त्यहाँदेखि माथि माथि देखाउँछु, भिडियो लामो हुन्छ होला। अनि माछा मारेदेखिको माथि माथिको देखाउँछौँ आज चाहिँ। अनि विशेष गरी चाहिँ अब यतिखेर चाहिँ फ्री समय, अनि र वार्षिक परीक्षा सकिएको नानीहरूको पनि हाम्रो भान्जा पनि हुनुहुन्छ। आज पनि भान्जा चाहिँ उता जानुभएको छ, भरे माथि आउनुहुन्छ अरे। अनि यता अन्त नानीहरूलाई पनि घुमाउनका लागि पनि, अनि अब एक वर्ष दुःख गरिसकेपछि माइन्ड फ्रेस पनि हुने भनेर रमाइलो वातावरण माथि चुरे पहाडतिर एकदमै हुस्सु लागेर के भन्छ यसलाई, तुवालो लागेर चाहिँ नि एकदमै देखिरहेको छैन, अँध्यारो अँध्यारो छ। हामी जाँदैछौँ।
हेर्नुहोस् सर,
ओ के हो के हो के हो के हो,
सन्देश सरले चाहिँ आज सन्देश सरले के भन्नु भन्दाखेरि सन्देश सर थोरै ल्याइन्छ भनेको 5 केजी भन्दा थोरै ल्यायो भने त मर्दा भइगयो नि मान्छे भन्नुभएको छ।
आज त माछा दरर ल्याउने हो, भरे भिटामिन खाएर
कम्तीमा 5 केजी। भिटामिन सी होइन सर माछामा।
अलिक तागतिलो चिज खाएर चाहिँ भरे चाहिँ चट्ट सुत्ने भन्ने छ कुरो।
ल त, तर आज धेरै टाढो जानेवाला छौँ हामी, हिजोको भन्दा पनि रमाइलो ठाउँ, धेरै माथि।
आज त धेरै टाढा जाने, माछा भेट्नु पर्यो नि त, माछा भेट्नु पर्यो।
आबोइ, त्यसमा त सर आइतबारै छैन।
विशेष गरी आज माछा चाहिँ फेरि हाम्रोतिर अब अलिक पहिला जस्तो चाहिँ छैन, अनि अलिअलि भएको चाहिँ धेरै किसिमको पाइन्छ। के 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 खालको झिँगे, चेप्टी, बुदुना, हिले,
चेप्टी, बुदुना, हिले, यति चाहिँ थाहा छ है सर, त्यति भन्दा थाहा छैन खोलामा।
अनि अर्को गङ्गटा।
गङ्गट हो हो हो
गङ्गटा पनि त्यो उसो सनासहरू पनि लिएर खाने हो, क्रुम क्रुम।
हो, खाने हो, ठिकै हो। एक्साइटेडमा छौँ हामी आज, खुसी छौँ।
अनि विशेष गरी आज चाहिँ गङ्गटा धेरै ल्याउनु छ हौ, किनभने नि
गङ्गटा हो किन पिसेर खानु कि क्या हो?
अहिले त चैत हो नि त।
सही त हो,
अनि त्यो गङ्गटा चाहिँ धेरै लिएर पिसेर अनि छानेर अनि त्यसको चाहिँ अब रोटी बनाएर खायो भने चाहिँ यो रोगहरू थुप्रो निको हुन्छ अरे के, खुट्टा दुख्ने, हात खुट्टा दुख्ने, अनि त्योहरू निको हुन्छ भन्ने सुनेको थिएँ।
पिसेर। ए
त्यही भएर आज चाहिँ ट्राई गर्नुपर्ने छ।
हो कि होइन रहेछ भन्ने कुरा साबित हुन्छ।
आज ट्राई गर्नुपर्ने छ भरे चाहिँ।
आज दह्रो ल्याउनुपर्छ गङ्गटा, त्यो सनासो भएको चेप्ने
यस
त्यस्तो छ। अनि घाम दह्रो छ, फेरि गर्मी लागिरहेछ है, यस्तो वाला छ।
घाम त अति भयो भने माथिबाट चिसो लानुपर्छ सर, म छु
आमामामा चिसो त लानुपर्छ नि,
नत्र भने भविन दाईकोमा मेरो सब चल्छ।
चिसो लानुपर्छ एउटा। हा
ल अब यहाँ माछा कति छ भन्ने कुरा चाहिँ हजुरहरूले देखाउँछ। यो ठाउँ चाहिँ इलाम जिल्ला वडा नम्बर 3 हेरायो भन्छ है, सानो चाँदे खोला भन्छ यो। माछाहरू लाग्छ। अब हामी नेक्स्ट लोकेसन
अब अलिक अलिक मासतिर अब जाने, फेरि दुई चारवटा मऱ्यो भने त कति मऱ्यो। ओहो यहाँ मेरो सामान ल आमामामा यता माथि माथि हिजोको ठाउँमा पुगेकै छैनौँ हामी, अलि माथितिर हो। अनि माथि यता निकै माथि जाने, धेरैजना गइसक्नुभयो अघि माछा मार्ने। अब माथि माथि जानुभयो, हामी पनि माथि नै जान्छौँ। यता चाहिँ अलिक पानी पनि ठुलो छ अनि यस्तोवाला छ। भनेपछि हामी माथि नै जाने हो। यहाँ के के देखियो?
ठुल्ठुलो चेप्ने रहेछ केटाले, हेरौँ आँखाको चिन्ता बुझाइ गयो।
यहाँ त नि कहीँ सकिँदैन, थुप्रो छ माछा।
ए गर्नु भसी
ल गयो गयो, ठुलो ठुलो माछा त ठुल्ठुलै छ, तर एकदमै स्पिड भागिरहेछ, यहाँ हुन सक्छ। आइया हो,
भिडियो हुँदैछ।
भेटियो भेटियो।
अचम्मको दुलो।
OMG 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 OMG, unexpected भयो यहाँ।
मुड्के मुड्के मार्ने
थियो
नि गङ्गटा।
यसले नि पुरा
यस्तोतिर झिँगे
झिँगे चाहिँ यस्तोमा ठुल्ठुलो हुन्छ।
ऊ खै खै ए ल ल ल ल ल
यस्तोमा ठुल्ठुलो हुन्छ। कहाँ त्यहाँबाट तान्छ?
यहाँ
यस्तै पुलाउ खाएर हाने।
बुढोले कहाँ दिन्छ? छाल खायो अरे, छाल होइन त पिलो।
एकछिन त
कत्रो कुद्दैछ।
यहाँ त छ।
यसलाई चाहिँ उयो सुकाउनु भन्नु न मजाले।
हेरौँ न मजाले। ए त्यसरी चाहिँ तान्छ सब।
नचढ न भाइ, नचढ। एकछिन आऊ। झर्नु चाहिँ कसरी झर्नु सक्नु त सरले?
माछा मार्ने टोली थुप्रैजना आज भेला भइयो हेर्नुहोस् यतै।
हिँडेको हिँडेको
त्यो बान थुन्ने ठाउँ भए पो थुन,
होइन, अस्तितिर त हामी यतैतिर थियौँ हो।
खोइ थुन्ने ठाउँ देख्दिनँ म। माथि माथि आमामामामामा यस्तो भित्र छिरियो ल। ए हो ए हो,
मजा साँच्ची कस्तो ठाउँ हो यो यार।
यो माथि के छ हौ?
आमामामा
पुरा यहाँ चाहिँ मान्छे बस्न पनि हुने रहेछ।
कस्तो छ यार,
आमामामामा
कस्तो ठाउँ हो यो।
डर लाग्छ ठाउँमा। है है ल अब
आम्मा बिचराहरू
अघि जाँगर चलाएर गएको, अहिले आउँदा हेरौँ पारिहाल्नु भयो।
लगभग परे परे ल।
ल हो ल,
त्यो बिल्कुल बिल्कुल बिल्कुल।
अब भरैको लागि भिटामिन
भरेको लागि यो चाहिँ भिटामिन ए।
यहाँ देखाउनु त।
छाकु हेरौँ त। ओहो ल, 26-27 वर्ष पछाडि यो ठाउँमा आइयो है।
मऱ्यो मऱ्यो माछा।
आमामा खै कति मर एउटा गङ्गटा।
अत्रो अत्रो मारेर माछा मारेर हिँडिरहेको।
अच्छा ल हेर, मार्दै हुनुहुन्छ। हामी पनि उकालो जाँदैछ। यता माथि चाहिँ कम रहेछ माछा। आमामा हो, यता पनि छ कि
ल यो पखेटा देखिरहेको थियो क्या।
यो वाला छ
यहाँ ठुलो ठुलो।
ठुलो पारा नि, तर हामीले बल्छी चाहिँ ल्याउनु पर्ने थिएछ हजुरहरू। हाम्रो सनिल सोल्टीले चाहिँ खरो खरो माछा मार्दैछ, हामी चाहिँ जिल्लै
ल ल ल
हामी चाहिँ जिल्लै पऱ्यो, हामी चाहिँ जिल्लै। हजुर
ओ उता ल त आमामामा ल अलिक चलायमान पारौँ त।
कसम यार।
हो ल ल हेर्नु त माछा।
कम्ता ठुलो छैन, पक्रिनै सक्दैछ।
माछा उता भित्र थुप्रो देखिरहेछ नि हौ। ल मार्दै हुनुहुन्छ। हामी चाहिँ उकालो फेरि लाग्ने भयौँ है। अब उता यत्रो मान्छे भेला, हामी जाँदैछौँ जान्छ। यहाँ तलतिर थुप्रैजनाले मार्दै हुनुहुन्छ गाउँले साथीहरू। अनि गर्मी छ नि त हाम्रो ठाउँतिर, अनि गर्मीमा चाहिँ अब यो खोलातिर दिउँसो बस्दाखेरि एकदमै शीतल हुने, रमाइलो हुने। अनि अब दिउँसो काम गर्न सकिँदैन, त्यही भएर खोलातिर भेला हुन्छौँ कि हामी चाहिँ खास गरी यो समयमा चाहिँ अब बर्खा, यो गर्मीको समयमा यहाँ चाहिँ शीतल हुन्छ के पानी खोलामा। त्यही भएर यता सानो सानो खोलातिर यहाँ पनि छामौँ है, यता यता छामौँ है, छामौँ। यता पनि रहेछ। दुलोमा हिले हुन सक्छ छाम। ऊ हेर्नुहोस् यस्तो ठाउँ, आमामामा ल रमाइलो खतरा ठाउँ रहेछ, खतरा। यस्तो यस्तो ठाउँमा आइपुग्यो। ल
यो वाला छ लभलीको पनि
ल यहाँ माछा
छैन यहाँ त
छ,
यस्तो छ। ओए
ओए कस्तो यार यो त
रन्डी रन्डी
यो पत्ताभित्र छ क्या माछा, यो पत्ताभित्र।
म माथि चढ्छु।
यहाँ
ओए
झिँगे छामु है, झिँगे छामु है।
दियो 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 दियो।
लडी झर्छ फेरि,
हुङ्कना होसियारन मिसारा किम्बाङ क्रान सिङले।
पक्लक्कै हुन्छ हौ। ए नजाऊ नजाऊ।
ओइ केटा हो, तिमीहरू झर्नु सक्दैन, नजाऊ नजाऊ, झर्नु सक्दैन। रोडमा आइपुग्छ केटाहरू।
हामी चाहिँ हैरान भएर फर्क्यौँ। हाम्रो भान्जीहरू चाहिँ माछा टिप्दै हुनुहुन्छ, धेरै टिप्नुभयो।
धेरै कति
जेठी र कान्छीले आज माछा 8वटा।
8वटा टिपिन्छु।
आमामाम
तपाईँहरूको झुलले
आमामामामा, जेठी र कान्छी मिलेर 8वटा।
8वटा माछा मार्नु।
हैरान हामी चाहिँ एउटै नपक्रेको अवस्था।
जानुभएको होला अगाडि माथि। कहाँसम्म जानुहुने तपाईँहरू भन्नु त?
माथि माथि
माथिसम्म जाउँ।
अब त बहिनी हामी त फर्किने।
कतले पुग्न कति छ?
जाउँ नानी, सबैजना एकै ठाउँ बाँध्छु अनि मार्दै जाउँ।
अब खै
कतले भन्ज्याङ पुग्न कति छ अब?
यहाँदेखि
भोलि बिहान चाहिँ पुगिन्छ कि?
आमामामा, ल हाम्रो सुजिता बहिनी र सुषमा बहिनीहरूको चाहिँ टोली अर्कै हुनुहुन्छ,
छु आइज
भिडियो
7जना हुनुहुन्छ उहाँ।
आइज।
कतले भन्ज्याङ पुग्न भोलि बिहान?
हाम्रो एन्ड्रु टोलीले हेर्दै हुनुहुन्छ भने के भन्नुहुन्छ?
हामी भ्लग हेर्दैनौँ, हामी भ्लग हेर्दैनौँ।
माछा मार्नु
दुइटै भ्लगमा हामी आउने रहेछ, हामी हेर्दैनौँ। ल ढाडी भन्नु त भने कसको छिटो हेर्नु, दुईजनामा कसको पहिला हेर्नु भन्नु त, माथि नोटिफिकेसन आइहाल्छ।
ल हामी चाहिँ नानीहरू उँभो लाग्नुभयो, हामी चाहिँ ओह्रालो लाग्छौँ होला हो। अब
अनि त्यही हो। अनि हाम्रो चाहिँ टिम अब फर्किनेवाला छ। सन्देश सर अब फर्किनु होला नि।
सकिएन, अब फर्किनुपर्छ, सकिएन। भरै भरै
ओइ उभा त रक्ते सन्देश सर उठ्नु न, एउटा फोटो खिच्नु। दुइटा माथि आउ त।
के खिच्दिनँ
हो त्यसरी सबै फोरा बोकेर रक्ते यहाँ बस। हो त्यो वाला नै म पनि जान्छु। ल सबै खिच्दिनँ है। ल म यो वाला हुन्छु।
त्यस्तो माल
ल हामी चाहिँ फर्किँदैछौँ, माछा भेटिएन। अब आशै मरो, उकालो चाहिँ जान अल्छी लाग्यो। माथि कतले भन्ज्याङ भन्नेसम्म जाने मन थियो, तर भोलि बिहान मात्रै पुगिन्छ भन्ने खबर पाए त त्यो त रेला होला त।
ओइ सन्देश सर ए ढुङ्गामा चिसो आउनुपर्छ।
अब आधी घन्टा जस्तोमा त पुग्नुपर्ने हो। म चाहिँ यो बाटो चाहिँ 26-27 वर्ष अगाडि हिँडेको थिएँ, त्यहाँदेखि हिँडेकै थिइनँ। आज पहिलो पटक 26-27 वर्षपछि हिँड्दैछु।
अब हामीले नि यहाँ दुईटा भर्ती र पवनको छुट्टी छ भने एउटा राम्रो जाँदैछौँ, दामी ठाउँ भर्न जाँदैछौँ होइन।
अनि एकदमै नौलो ठाउँ जस्तै लागेको छ क्या। पहिला चाहिँ एकचोटि एकचोटि हिँडेको छ क्या 26 वर्ष अगाडि, 27 वर्ष त्यस्तै भयो होला।
अब सिटीमा हो, भाडा लाग्दैन, डल्लै सुँगुर खान आँटेको मात्रै को को भने टिएफटी मन भनेको चिन्छ होला, टिएफटी म अनि त्यो बाख्रापट्टिको एउटा दाजु त्यो
सानो सानो बेलामा हिँडेको, सानो उमेरमा। अनि आज पहिलोचोटि माछा मार्ने न्युमा आइपुग्यो। एकदमै अब अविस्मरणीय पनि भइरहेछ यो क्षण चाहिँ।
गयो भने 5 मुर्गेको बा सुँगुर डल्लै सिटीमा 4-5 दिन।
ल
दुईजनालाई चाहिँ हिले निकाल्यो भने एक्सट्रिम भनेको केटाहरूले पाएन है। अब
त्यही थामेको फेरि निस्केन अनि मन्जित मामाले निकालिहाल्यो नि।
हिले निकाल्दा नि यार काम काटेन।
काम काटेन केटाहरूले,
दुइटा हिले उता कोक्ता
सब लेखाऊ। तातो भयो नि,
ननस्टप खाना कति खाने होस् खाना कति सक्छस्? खान त यो सबै सकिहाल्छ नि, सास नफेरी।
सक्छ है सक्छ नि।
सकिहाल्छु।
अब तल खुवाउँछु त म तिमीहरूलाई, किन हात्तिन्छ? मेरो गुइठे भती र मुर्गे भतीलाई त म खुवाइहाल्छु। भोलि तयार छौ नि तिमीहरू? ल ठिक छ, स्योर हो नि?
खच्चा म मारा हातकै ए एक साथ क ए ल ngases थुङ्गै काका नै
भ्यू जानेमा
के ममा त।
डेली भिडियो हाल्दाखेरिको भ्युजमा कि हाइएस्ट गएको भ्यू छ होला।
ल हामी चाहिँ माछा पनि थोरै थोरै मार्यो, धेरै मार्न सकिएन। अब फर्किँदैछौँ। हाम्रो बोजू मामा भेट थियो, यता जानुभएको रहेछ, अनि फर्किँदैछौँ है। ल ल हामी चाहिँ घर आइपुग्न आँट्यो। माछा मारेर थोरै थोरै मार्यो, एकदमै राम्रो भयो। माछा पनि थोरै थोरै मार्यो। अनि अब आजको दिन यस्तै यस्तै बित्यो हाम्रो। ल ल हेरौँ त माछा, हाम्रो आजको माछा हेरौँ।
ल ल है ल है ल है ल है।
ल ल कति हो कति हो, ल ल झर झर झर।
S oh my God.
आमामामा ओ हो ल ल
पक्रिन यहाँ।
ल यति छ।
ल माछा मार्ने टोलीहरू
दिल्ली से मनाली।
यता चाहिँ फोटो मात्रै खिच्यो नि, फेरि पक्रेको छैन।
यो चाहिँ मैले मारेको है ठुलो।
ठोक्दैन हौ।
पुग्दैन।
माछा हेर्नको दाजुहरू
ल
यस्तो त म त
छ।
ओ
ओ यो हिले उम्किन्छ है। यो चाहिँ हाम्रो मार्ने चाहिँ हाम्रो रक्ते नै है, यस्तो ठुल्ठुलो मार्ने चाहिँ। थुप्रो बस्छ त,
यो अर्को पनि झिको त भयो।
ल
यो मार्ने चाहिँ म है।
अब
थुप्रो बस्छ त। ऊ एकै ठाउँ पक्रेकोले हेर्नु।
यो सनासो पनि खानुपर्ने भयो आज।
यहाँ हेर्नु नि भाउजू, यहाँ हिले हिले
ल
गरा हिले। गरा हिले रहेछ।
ल यस्तो खाइ यस्तो भयो।
झिङ्गे मनपर्छ भन्नुभयो तपाईँले? ऊ यहाँ झिङ्गे हेर्नु, सबभन्दा धेरै झिङ्गे।
यो हिलेर
झिङ्गे हो मलाई।
ल त्यही हो हजुरहरू, एकदमै धेरै।
यो झिँगे माछा यो चाहिँ एकदम त्यो
मैले अघि भाउजूलाई के भने भाउजू भरे त्यो साग नउमाल्नु है।
पक्रेर देखा च्याप्पै। यस्तो त अरे
खाऊ त एउटा।
हुँदैछ। अनि ल अब आजको भिडियो यस्तै यस्तै भयो।
खा त अभिषेक।
अब अर्को भिडियोमा हाम्रो भेट हुनेछ। आजको चाहिँ अब माछा मार्ने कार्यक्रम हाम्रो थियो। विशेष गरी माथि माथि उहिले धेरै वर्ष अगाडि हिँडेको ठाउँतिर गइयो, लगभग 20, 25, 26 वर्ष पछाडि त्यो ठाउँमा गएको, एकदम रमाइलो पनि भयो। अनि तपाईँहरूलाई पनि रमाइलो लाग्छ होला भन्ने आशा छ। अर्को भिडियोमा हाम्रो भेट हुनेछ। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। भिडियो मनपर्छ भने लाइक गरिदिनु होला। अनि तपाईँको सकारात्मक सल्लाह सुझावहरू कमेन्टमा लेखिदिनु होला। आजको भिडियोबाट चाहिँ बिदा चाहन्छु। नमस्ते, जय नेपाल।